अनि जबरजस्ती गर्नु लागेपछि अनि म तुरुक्कै उठेर रोएर म त त्यतिकै नङ्गै कुदेर भागेँ कि बाहिरतिर। घर बाहिर त होइन, जस घरको कोठाबाट बाहिर निस्केँ। निस्किँदाखेरि अनि मेरो खुट्टाबाट पुरा रगतको खोलै बगेको थियो। मेरो गाउँ चाहिँ नुवाकोट जिल्ला। मेरो बाल्यकाल कसरी बित्यो भने सानोमा रमाइलै थियो। मेरो दिदी दाईहरू भाइ पनि हुनुहुन्थ्यो, बुवा आमा पनि हुनुहुन्थ्यो। त्यतिखेर रमाइलो थियो, एकदम राम्रोसँग जीवन बिताएको थियो।
हुर्किने क्रममा के कुराले गर्दा तपाईँ बेचिनु परेको अथवा यस्तो अपराधको शिकार हुनु परेको जस्तो लाग्छ?
मलाई चाहिँ लाग्छ अशिक्षाको कारणले नै हो, अब नबुझेको कारणले, अनि गरिबी पनि जस्तै नै हो। तर गरिबी भन्दा पनि खानै नपाउने त्यस्तो विधि त थिएन। बुवा आमाले जस्तो गरिबी भए पनि खुवाउनु भएको थियो, रमाइलो थियो, तर पनि अशिक्षाको कारणले हो जस्तो लाग्छ मलाई।
तपाईँ कसरी बेचिन पुग्नुभयो?
म चाहिँ सानोमा अलि रोगी जस्तो पनि थियो, भारीहरू बोक्नु नसक्ने जस्तो, त्यस्तो बुवाको सोचमा भए जस्तो छ। त्यस्तै त्यो मलाई बेच्ने दलाल बाजे चाहिँ त्यस्तो खोजमा हिँड्ने रहेछ के, कसरी फसाउने यिनीहरूलाई, के कमजोरी हेरेर। त्यही बाजेले नि 6 वर्ष पहिला मेरो दिदी, मैले दिदीलाई बेचिसकेको रहेछ।
कामै लगाइदिन्छु भनेर लगे।
उसलाई नि कामै लगाइदिन्छु, सहरमा राम्रो काम पाउँछ। अब गाउँले मान्छे नि, अब आर्थिक कमजोरी भनौँ कि शिक्षाको कमी भनौँ कि होइन। मेरो दिदी पनि त्यस्तै उमेरमा हो, मेरो जस्तै उमेरमा 13-14मै हो उसलाई पनि। तर उसको त खबर ल्याइरहन्थ्यो रहेछ उसले बुढोले बेला बेलामा होइन, राम्रो छ यताउति भनेर। अनि दिदी गएको ठाउँ म पनि जान्छु भनेर म पनि त्यही नबुझेर नि, अब अहिले जस्तो बुझ्ने ठुलो भयो भने त किन जान्थ्यो, मेरो दिदी कहाँ गयो भनेर सोध्थ्यो होला। अनि त्यसपछि त्यही मान्छेले नि हो मेरो बुवालाई फेरि नि फकाएर, मेरो बुवा नि एकदम सोझो भोला हुनुहुन्थ्यो कि बिचरा भनेर मेरो बुवालाई चाहिँ मेरो बहिनीको बच्चा हेर्नको लागि सहरमा लान्छु भन्ने, काठमाडौँतिर लान्छु भनेर भनेछ मेरो बुवालाई। अनि मेरो बुवाले मलाई सोध्नुभयो, तिमी जान्छौ त त्यो बाजेले उसको बहिनीको बच्चालाई हेर्ने मात्र रे, जाने इच्छा छ भने जाऊ भन्नुभयो। अनि म त खुसी भएँ, सहर भनेपछि मैले कहिल्यै देखेको थिएन, रमाइलो, म चाहिँ खुसीले अब म जान्छु जान्छु भन्न थालेँ। म 13 वर्ष थियो, पुरा 13 पनि लागेको थिएन, 13मा रनिङ थियो। म कहिले काठमाडौँ आएको थिएन, सहर भनेको त सुनेको मात्र हो, काठमाडौँ यस्तो हुन्छ यस्तो हुन्छ, राम्रो ठाउँ रे, गाडीहरू हिँड्छ, गाडीमा सरर हिँड्नुपर्छ हिँड्नु पर्दैन भन्ने कुरो त सुनेको थियो। तर आउँदाखेरि त हो जस्तो लाग्यो मलाई। त्यो चाहिँ साइकलहरू हेर्दा, बाइकहरू गाडीहरू गुडेको हेर्दा अचम्म लाग्यो। अनि के हो यो सपना कि विपना जस्तो पनि भयो मलाई त। अनि त्यसपछि म त्यस्तो सपना कि विपना जस्तो जस्तोमै म सिधै उता कलकत्तामै पुगेको रहेछ। त्यो गाडीहरू हल्लिएको यताउति म सपनामा पनि एकदम तर्सिन्थ्यो कि, झसङ झसङ हुन्थ्यो कति दिनसम्म त। त्यसरी त्यहाँ लगिसकेपछि पनि तर्सिरहन्थेँ कि म त। अनि त्यो गाडीको सम्झना अब कहिले चढेको थिएन नि त। मलाई डाइरेक्टै बम्बई लगेको होइन, पहिला कलकत्तामा लगेको थियो। अब कलकत्तामा लगेपछि त मलाई के काम भनेर थाहा थिएन, उनीहरूले त्यस्तो नराम्रो काममा लगाएको रहेछ। म चाहिँ सानै बच्चा थिएँ नि त। अनि मैले उनीहरूले भनेको काम नमानेपछि पिट्ने यताउति गऱ्यो, बुवा आमाको नाम लिएर तिमीलाई बेचिसक्यो, तिम्रो पैसा तिर्नु कसले, तिम्रो बाउ आएर तिर्छ भनेर सेन्डलले पिट्ने, लकडीले पिट्ने गऱ्यो। तैपनि मैले मान्नु सकेन।
तपाईँ कति रकममा बेचिनु भएको रहेछ थाहा पाउनुभयो?
त्यस्तै सुरुमा 30-35मा होला त्यस्तै भनेको थियो उनीहरूले त भन्न चाहिँ।
हजार भन्नुभयो है?
30-35 हजारमा बेचेको अरे।
कलकत्तामा तपाईँले पहिलो पटक कोठी भनिन्छ नि या वेश्यालय देख्दा सुरुमा दिमागमा के के कुरा खेले?
सुरुमा त मैले सोचेँ यस्तो विधि दिदीबहिनीहरू किन बसेको होला यस्तो। अनि मेकअपहरू गर्दो रहेछ, हामीलाई त गाउँमा थाहा थिएन मेकअप भन्ने के हो, क्रिम सिरिम भनेको थाहा थिएन हामीलाई होइन। अलिअलि हातमा नङ पालिसहरू लाउने चाहिँ थाहा थियो। त्यहाँ चाहिँ मान्छेहरू पुरा मेकअप गर्ने रहेछ होइन, गाजल लाउने, लिपस्टिक थरी थरी लाउने, अनि यस्तो लाउनुपर्छ भने कपाल काट्ने पनि। अनि मेरो त कपाल आधी नै काटिदिएको थियो कि, यतिदेखि माथि नै नकाट्ने भन्दा पनि समातेर काटिदियो। काट्नै पर्छ भने नकाट्ने भन्दा नि जबरजस्ती समातेर काटिदियो कि, त्यस्तो त्यस्तो गर्दो रहेछ। अनि म त अत्तै पनि सुरुमा यस्तो विधि केटीहरू है दिदीबहिनी नि किन यसरी बस्यो होला, यसरी किन मेकअप गर्नुपर्ने रहेछ, नुहाउँदिनँ भने पनि जबरजस्ती उनीहरूले समातेर लगेर नुहाइदिने होइन, कपाल नकाट्ने भने पनि काटिदिने, मेकअप नगर्ने भन्दा पनि जबरजस्ती गर्नै पर्छ भनेर गरिदिने कि आफैले उनीहरूले सिकाउने यसरी गर्नुपर्छ भनिरहन्थ्यो। त्यहाँ पनि मलाई डाइरेक्ट त्यस्तो गर्नु लगाएन, एक महिना जति त्यस्तै राम्रै ठाउँमा राखेर। त्यहाँ त यत्रो सानो सानो केटीहरू रहेछ बिचरा झन् है, 10-11 वर्षको त्यस्तो बच्चाहरू थियो, अलिक ठुलो बन्नलाई राखेको रहेछ कि छुट्टै कोठामा, उनीहरूसँग राखेँ मलाई त्यतिखेर। अनि मेरो गाउँको एकजना साथी पनि हुनुहुँदो रहेछ त्यहाँ, फुपू पर्ने थियो है, त्यो त मभन्दा एक वर्ष पहिला हराएको छन्, त्यो पनि उतै रहेछ। म त छक्कै पऱ्यो, ला यो पनि यहाँ पो रहेछ भनेर, किन यहाँ यसो यसो भन्दाखेरि ल ल हामी पनि यसरी फस्यो, तपाईँ किन आउनुभएको, यस्तो यस्तो रहेछ, मान्छेले यस्तो ठाउँमा लिएर आउँदो रहेछ, हामी त सहर भनेर फुरुक्क फर्केर आयो, मान्छेले यस्तो ठाउँमा लिएर राख्यो, अब के गर्ने भनेर रोयो हामी त मिलेर। त्यहाँपछि एक महिनासम्म मलाई त्यहाँ पनि टोनिकहरू के के राख्यो खुवायो है, खानाहरू पुऱ्याउन आउँथ्यो। त्यसपछि मलाई फेरि त्यही ठाउँमा लिएर गयो के।
उनीहरूले तपाईँलाई काममा लगाएको पहिलो दिन याद छ?
याद छ नि, धेरै नै याद त नै दिएको थियो मलाई त्यतिखेर। जबरजस्ती समातेर दुईजना समातेर पनि त्यस्तो धन्दा गर्न लगाएको थियो।
अलिक खुलेर भन्न सक्नुहुन्छ त्यही यादहरू?
त्यही त मैले भन्नु, उनीहरूले गर्नु लगाएको काम नमानेपछि एकजनाले टाउको समाइदिन्थ्यो, एकजनाले खुट्टाहरू समाइदिएर नि मलाई त्यस्तो धन्दा गर्न लाउनु लगाएको थियो कि सुरुमा।
जबरजस्त।
दिमागमा त खेल्यो नि यस्तो के गर्नु लगायो होला मलाई, यो जिउँदोमै नरकमा गए जस्तै भयो नि, म त छाँगोबाट खसे जस्तै। सोच्दै नसोचे, कहिले कल्पनै नभएको कुरा अचानक त्यस्तो गर्नु लागेपछि अनि जबरजस्ती गर्नु लागेपछि अनि म तुरुक्कै उठेर रोएर म त त्यतिकै नङ्गै कुदेर भागेँ कि बाहिरतिर, घर बाहिर त होइन, जस घरको कोठाबाट बाहिर निस्केँ। निस्किँदाखेरि अनि मेरो खुट्टाबाट पुरा रगतको खोलै बगेको थियो। अनि रगत हेर्दै रुँदै गरेको। अनि मैले पछि फेरि त्यसपछि उनीहरूले डक्टरकोमा लिएर गयो, सुई मारेर टाँका हान्नुपर्छ कि के के भनेर, त्यस टाँका चाहिँ हान्नु परेन, मलमहरू नदुख्नुको लागि सुई मारेर लिएर आयो घरमा। अनि एक दुई दिन फेरि टेस्ट गर्न लगाउने, फेरि धन्दा गर्न लगाउने भनेर भनेको म मान्दै मानेन। पछि त्यसपछि त पिटे पनि मानेन मैले, फकाउँदा नि मानेन। त्यसपछि यो काम छैन भनेर त्यहाँ चाहिँ धेरै पुलिसको चेकिङ आउँदो रहेछ क्या, जस हप्तै पछि जस्तो पुलिस आउने रहेछ चेकिङमा। त्यसपछि चाहिँ अनि मलाई अनि उता बम्बईमा लिएर गएको के, पिलौस भन्ने ठाउँमा।
एउटा सामान्य कोठी कसरी सञ्चालन गरिन्थ्यो त्यति बेला?
उनीहरूको बडीगार्डहरू पनि हुन्छ नि, दलालहरू, नमान्नेलाई पिटेर हुन्छ कि के गरेर हुन्छ थर्काउने खालको के, त्यस्तो मान्छे पनि राख्दो रहेछ उनीहरूको। आइमाई मान्छे पनि त्यस्तो दादागिरी गर्ने खालको के, अलिकति परेपछि बङबुङ हान्नु पनि जगल्टाउने हो कि अब खुट्टा समातेर हुन्छ हात समातेर हुन्छ, सुरुमा त्यस्तो पेसामा लाउनु पनि उनीहरूको गर्दो रहेछ। त्यो कस्टमरले मात्र जबरजस्ती गर्नु सक्दैन नि त, अनि नमानेपछि उनीहरूले पनि सपोर्ट गर्न आउने कि समातेर, त्यस्तो पनि गर्न लाउँदो रहेछ। कोठा चाहिँ यस्तै होलमा हुन्छ, अनि बिचमा पार्टिसनहरू गरेर कोठा कोठा निकालेको हुन्छ।
सरसफाइको हकमा चाहिँ नि कस्तो थियो त्यति बेला?
सरसफाइ त त्यही हो, अब तनासनाहरू आफू आफूले धुनुपर्छ, धुनु लाउँदो रहेछ। त्यहाँ अझ पार्टिसन पनि हुँदैन, सिधै सिधै पर्दा मात्र लगाएको हुन्छ, बेड बेड हुन्छ होइन, बिचमा पर्दा पर्दा मात्र हुन्छ त्यसमा त। यता सबै ठाउँमा त होइन, कुनै ठाउँमा कोठा पनि छ, कुनै ठाउँमा त्यो पर्दा मात्र पनि लाउने रहेछ।
कोठीभित्र रहुन्जेल तपाईँको दैनिकी कसरी बित्थ्यो?
बिहान 8-9 बजीतिर उठ्ने, बेलुका 2 बजीसम्म, 2 बजीबाट सुत्ने। भनेको छुट्टी भनेको हुँदै हुँदैन हाम्रो चाहिँ।
छुट्टी भन्ने
हाम्रोमा चाहिँ त्यस्तो थिएन, हामी बस्नेमा चाहिँ अरूको चाहिँ हुन्छ अरे, हाम्रोमा चाहिँ त्यस्तो छुट्टी भनेकै छैन कहिले पनि।
यति सबै गरेपछि तपाईँले महिनाको अन्तिममा कति जति कमाउनुहुन्थ्यो?
त्यस्तो मैले अनुभवै गरेन। पहिला पहिला त मलाई पैसा दिँदैन थियो हामीलाई होइन, कस्टमरहरू खुसी भएर यसो पैसा दियो भने त्यो अलिअलि हुने हो, नभए हामीले पैसा एक रुपियाँ पनि दिन्न पहिला पहिला। उनीहरूले पनि लिन्थ्यो, हामीले खानापिना मात्र लाउने मात्र दिन्थ्यो। अब पछि पछि म त्यस्तै 5-6 वर्ष त्यस्तै भएपछि चाहिँ आधीमा राख्ने भन्ने हुन्थ्यो। आधीमा भनेपछि जस 500 कमायो भने 250 उनीहरूले राख्थे, 250 हामीलाई दिन्छ कि त्यस्तो। पछिदेखि चाहिँ मैले यति उति भनेर कमाइ कहिले पनि हिसाब चाहिँ गरेको छैन। त्यस्तै दिनको अब कम्तीमा 5-6 7 जना, 8-9 जना, त्यस्तै 10-15 जना त्यस्तो पनि हुन्छ। मैले यति भनेर अनुभव गरेकै छैन। अब हुनेहरूले त अति धेरै पनि हुन्छ अरे भन्छ होइन, तर म चाहिँ अलिकति मैले पछि पुरानो भए पनि त्यस्तो विधि मैले मन लगाएर त्यस्तो काममा लागेन कि। मान्छे त काममा लागेपछि खुसीले नै अब आफ्नोतिर पैसा कमाउन धेरै लोभ गर्छ नि, त्यस्तोहरूले त धेरै नै कमाउने छ। मैले चाहिँ त्यस्तो विधि लोभै आएन कि मलाई, म त्यति मन लगाएर कहिले बसेन त्यो बस्दाखेरि।
लसुन प्याजको भाउमा आफ्नो ज्यानको मूल्य अरू कसैले तोकिदिँदा कतिको नराम्रो लाग्दो रहेछ?
नराम्रो त धेरै नै नराम्रो नि, एउटा आफ्नो कोमल शरीर बचपना अब कम के भन्छ सानो उमेरको मान्छे कसैले नछोएको यस्तो अनुभवै नभएको मान्छेलाई सुरुमा मलाई 32 रुपियाँमा त्यस्तो गराएको तिनीहरूले कलकत्तामा। त्यस्तो हामी बस्ने ठाउँमा त्यस्तो विधि पैसा महँगै छँदै छैन। अहिले त थाहा भएन, म निस्किनेसम्म पनि हाम्रो धेरै भन्दाखेरि 70-80 रुपियाँ मात्र थियो, त्यति सस्तामा थियो त्यतिखेर समय। अरू ठाउँको त मान्छेको त्यो बङ्गला भन्ने ठाउँमा चाहिँ अलि महँगो महँगोमा बिक्री हुन्छ अरे, उनीहरूको शरीरको त्यति पनि शोषण हुँदैन अरे होइन। हाम्रोमा धेरै नै कम दाम कम पैसामा शोषण भएको थियो कि हामी बस्ने ठाउँमा चाहिँ।
कस्टमर्सहरूबाट कुटपिट र हिंसाको सामना कतिको गर्नु पर्थ्यो?
सामना त धेरै नै गर्नु पर्थ्यो नि, त्यस्तो पनि अब हामीले थाहा हुन्न त्यो पहिले खाएर आएको मान्छेहरू होइन, कोही ट्याब्लेटहरू खाएर आउने रहेछ, कोही गाँजा चरेसहरू खाएर आउने रहेछ, तिनीहरूसँग त एकदमै गाह्रो हुन्छ नि हामीलाई। तर म त पछि बुझेदेखि चाहिँ म त्यस्तो मान्छे हेर्दा नि थाहा हुन्थ्यो अनि जान्दैन थिएँ म। तर कतिजनाले पिटेर नि पैसा नि फर्काएर लगेको छ नि। अब के भन्नु, अब यहाँ हजुरहरू केटै मान्छे हुनुहुन्छ, तर पनि त्यस्तो अनुभव त मैले बाँड्नु पऱ्यो नि होइन। अब त्यस्तो नखाने मान्छे र त्यो खाने मान्छेमा धेरै नै फरक हुने रहेछ होइन। धेरै यातना दिने, उनीहरूको हुँदै नहुने, कामै नहुने होइन। त्यसपछि उल्टो झगडा गर्ने, पिटेर उल्टो पैसा मागेर लिएर जान्थ्यो कि। त्यस्तो धेरैचोटि भएको थियो मसँग पनि। अरूलाई पनि धेरै पर्थ्यो, पिटापिट पनि हुन्थ्यो। उल्टो पिटेर जाने, उल्टो चक्कुले हान्छु। कति आइमाईहरू त हाम्रै छेउमा चक्कुले मारेर गएको छ नि मान्छेले त्यस्तरी।
कुनै एउटा घटना सम्झिन सक्नुहुन्छ यस्तै भएको?
त्यतिखेर चाहिँ म कलकत्तामा थिएँ, म नयाँ नयाँ थियो होइन। कलकत्तामा चाहिँ त्यो घरको यस्तो गली जस्तो हुन्थ्यो, त्यो उभिनु पर्थ्यो कि बाहिर। अनि त्यो उभिने ठाउँमा अनि एकजना आइमाईलाई चाहिँ बिचरा उभिँदा उभिँदै त्यो वायर गर्ने भन्ने हुँदो रहेछ कि, सानो पतलो हुँदो रहेछ, त्यसले त छाट्टै काटेपछि सुरुमा रगत नआउने, आवाज नआउने रे कि, मान्छे पछि मरिसकेपछि मात्र रगत निस्किने रे कि। हामी त भगाभग भगे, नेपाली नै रहेछ त्यो केटी, फेरि भर्खरको रहेछ बिचरा है। अनि कति दिनसम्म त्यहाँ पुलिस आएको आएको भएर अनि सबैले भगाभग गरेर अन्त अन्त भगायो कि फेरि। त्यस्तो पनि छ। हामी बस्ने ठाउँमा चाहिँ लात्ताले हानेको, यस्तो गालामा हानेर जाने, मारिदिन्छु तँलाई मन लाग्ने मुख छाडेर जाने, त्यस्तो त कति भएको थियो हामीसँग पनि।
त्यहाँ काम गरुन्जेल घरको याद कतिको आउँथ्यो?
एक दिन घर फर्किन पाउँछु भन्ने आफ्नो मनमा कहिले लागेको थियो?
धेरै लाग्थ्यो नि, सपनामा पनि याद आउँथ्यो, गाउँमा डुलेकोहरू यताउति। अनि बिम्झिँदाखेरि त्यही ठाउँमा हुन्थ्यो, अनि धेरै रुन्थ्यो। अनि त्यही बसेर यस्तो आकाशतिर हेर्थ्यो, प्लेनहरू उड्थ्यो, त्यसरी नै हामी जानु पाए हुन्थ्यो जस्तो लाग्थ्यो मलाई त। जानु पाउँछु कि पाउँदिनँ भन्ने पनि भएको थियो मलाई कतिचोटि त। एकछिन रोक्नुहोस् है, जानु पाउँछु कि पाउँदिनँ अब त के गर्ने भनेर म त एकदम सोच्थेँ सपनामा त। गाउँमा पहिला पहिला त अब बच्चाको बेलामा कति रमाइलो हुन्छ नि, आफ्नो गाउँठाउँमा हिँड्ने यताउति, बाख्राहरूसँग गोठमा यताउति गाउँमा घाँस काट्न भर्खरै सिकेको थिएँ म त्यतिखेर, राम्रोसँग पनि काट्न आउँदैन थियो मलाई, भारी पनि त्यति धेरै ठुल्ठुलो बोक्नै नसक्थेँ। त्यो त्यतिकै रमाइलोको लागि जान्थेँ म गाउँमा जङ्गलमा। सपनामा त त्यतिखेर त यति रमाइलो हुने रहेछ सम्झिन्थ्यो, त्यस्तो देख्थ्यो होइन, जानु पाउँछु कि पाउँदैन बिम्झिँदाखेरि त। अनि ल त्यही ल मैले त जानु पाउने कि नपाउने, म त मर्छु कि यत्तिकै जस्तो भएर धेरै नै पीडा चिन्ता हुन्थ्यो मलाई त्यतिखेर।
पीडा सहन नसकेर कहिले आत्महत्याको प्रयास गर्नुभयो?
मैले आत्महत्या गर्ने चाहिँ मनमा आएन अलिकति पनि है, म बाँच्नुपर्छ, म जसरी पनि मेरो बाउ आमालाई गाउँमा जानै पर्छ भन्ने मात्र आउँथ्यो मलाई। मर्छु भनेर मैले सोचेँ कहिले पनि मर्छु भनेर मनमा आउँदै आएन। म जसरी हुन्छ जसरी उम्किनु पाए हुन्थ्यो यहाँबाट भनेर मैले त्यहाँ पनि नेपालीहरू देखेँ भने तिनीहरूसँग भन्नु जान्थ्यो कि मलाई जसरी भए नि नेपाल फर्काइदिनु। अब त्यतिखेर त गलाइजो बुन्नेहरूको चलन सुन्थ्यो होइन, गाउँको मान्छेहरू गलाइजो बुन्न आउँछ यति भन्ने, गलाइजो कसरी बुन्छ पनि थाहा थिएन। तर पनि म काठमाडौँ गएर कलैजो बुन्न सिकेर बरु पैसा कमाउँछु, तपाईँले म ऋण तिर्दिन्छु नि, मलाई खर्च गरेर लानु न गाउँमा, नेपालमा लानु न भने कति भन्थेँ मैले बिस्तारै त्यो मान्छेहरूलाई। त्यो मान्छेहरूले नै किन लान्थ्यो, उनीहरू दलाल रहेछ, सुन्दै सुनेन है। त्यस्तो कुरो नगर्नु बहिनी, नआउनु, आइसकेपछि कमाउनु पर्छ, काममा लाग्नुपर्छ, धन्दा गर्नुपर्छ भनेर उल्टै उनीहरूले सूचना दिएर जान्थ्यो कि मलाई सिकाएर जान्थ्यो। अनि म नै मरेर आउँथेँ। मलाई त पहिला पहिला त नेपाली मान्छेहरू देखेपछि यति मनमा खुसी हुन्थ्यो कि है न यो मान्छेले मलाई लान्छ कि गाउँमा पुऱ्याइदिन्छ कि भन्ने हुन्छ नि। उनीहरू कसैले नै मानेन कि त्यस्तो कुरा। त्यसपछि मेरो मनै मरेर गयो नेपाली देखेपछि मलाई। पछि यो पनि दलालै त हो नि, यो पनि कसैको छोरी लिएर बेचेर गयो होला, त्यही भएर मोज गर्दै खाएर हिँड्दा होला जस्तो लाग्थ्यो। पछि मैले तिनीहरूलाई कुरो राख्नै चाहेन। त्यसपछि नमान्दा नमान्दा नि मैले अनि त्यो काममा जस अलिअलि भए नि मन लगाएर गरेँ। त्यस्तै विधि मन लगाएर म लोभमै फस्दै फसेन। मैले पैसा कमाउँछु, म धेरै पैसा कमाउँछु, यस्तो म लाग्नुपर्छ भनेर मनमै आउँदै आएन। त्यस्तो हुँदा हुँदा मैले त्यस्तै 7-8 वर्ष बित्यो त्यही।
हजुरको कमाठीपुरमको अनुभव चाहिँ नि कस्तो थियो?
त्यो हो बिर्सिन नसक्ने भनेको मेरो अब सानो बेलामा त्यस्तो काममा लाउँदाखेरिको पीडा। मनै चाहन्न थिएँ म यस्तो गर्दै गर्दै मैले बरु टोइलेट सोर्न जान्छु, त्यो च्यामा बोडीहरूले गर्छ नि त्यस्तो दिसा सिसा सोर्न जान्छु, बरु म यो काम गर्दिनँ भनेर मैले कति बिन्ती गरेँ यिनीहरूसँग। तैपनि त्यस्तो काम गरेर तिमीले कति पैसा कमाउन सक्छ, तेरो ऋण तिर्नै सक्दैन भनेर त्यस्तो भन्थे त्यहाँको मान्छेहरूले मलाई, घरवालीहरूले।
त्यहाँ कोठीमा काम गर्दा गर्दै जब उमेर छिप्पिन थाल्छ, जब छाला चाउरी पर्न थाल्छ नि, त्यसपछि ती महिलाहरूलाई कोठी सञ्चालकले कस्तो व्यवहार गर्थ्यो?
त्यस्तो व्यवहार गर्नु त अब उनीहरू त्यस्तै हो काम त्यस्तो। अब बुढेसकालसम्म पनि कोही बसेको देखेको छु मैले। उनीहरूले उनीहरूको अनुसारको अलिअलि पाउँछ नि, त्यस्तै अलि एक दुईजना त्यस्तो पाउँछ होला। अनि घर सफा गर्ने, खानाहरू बनाउने त्यस्तोमा लाउँछ। गर्न सक्नेले गर्छ, नसक्नेले आफ्नो गाउँतिर नै जान्छ होला त्यस्तो लाग्छ मलाई। त्यस्तो बुढी मान्छेहरू चाहिँ बसेको देखेन मैले।
त्यहाँ कोठीबाट छुटकारा चाहिँ कसरी पाउनुभयो?
रेस्क्युको दिन धेरै सम्झना छ मलाई, धेरै खुसीको दिन हो त्यो चाहिँ मेरो लागि। यो क्रिस्चियन संस्थाको एकजना अङ्कल हुनुहुन्छ, उनीहरूको संस्थाको नाम चाहिँ बम्बई टिन च्यालेन्ज हो, बिडिसी पनि भन्छ।
अनि त्यो अङ्कलले चाहिँ, ऊ चाहिँ क्रिस्चियनको मान्छे होइन, पास्टर हो, उहाँले चाहिँ परमेश्वरले दर्शन दिनुभयो अरे, यो कमान्डीपुरामा चाहिँ यो नेपाली दिदीबहिनीको एकदम बिजोग देख्यो भनेर उनीहरूले चाहिँ रेस्क्यु गर्नुपर्छ, हामीले उद्धार गर्नुपर्छ भन्ने उहाँहरूले दर्शन आयो अरे परमेश्वरको आत्माले। त्यसपछि उहाँहरूले सुरु गर्नुभयो, निकाल्नुभयो त्यहाँ। पहिला पहिला घरवालीहरूदेखि नै सुरु गर्नुभयो उहाँहरूले। उहाँहरूले सम्झाउनु भयो होइन, तिमीहरू अन्जानमा यस्तो गरेर बसेको, अर्काको बच्चाहरूलाई पनि शोषण गरिरहेछ, तिमीहरू पनि जिन्दगी अन्धकारमा छ, यस्तो गर्नु हुँदैन, अब तिमीहरूले अन्जानमा गरेको पाप चाहिँ क्षमा हुन्छ, तिमीहरूले नै छोड्नुपर्छ, यो अरू नयाँ नयाँहरू आएर लिएर आएर त्यसले शोषण गर्नु हुँदैन भनेर उहाँले एकदम सम्झाउनु भयो क्या। सम्झाएपछि उनीहरूले नि बुझ्यो, उनीहरू निस्क्यो पहिला होइन, कोही कोही मान्नेहरू, सबै त किन निस्किन्थ्यो होइन, बुझ्नेहरू निस्क्यो। त्यसपछि अनि उनीहरूले हामीहरूलाई नि कुरो गर्न आउनुभयो कि तिमीहरू पनि निस्किनुपर्छ, अहिले भर्खरको उमेर छ तिमीहरू, अन्जानमा सानोदेखि यस्तो पर्यो, तैपनि केही छैन, अब जे भयो भयो, निस्किनुपर्छ, अब तिमीहरू जानुपर्छ, अब परमेश्वरको घरमा जाने, अब रमाउनुपर्छ, अरू पढाइ लेखाइ शिक्षाहरू सिपहरू गर्नुपर्छ, अनि राम्रोसँग जिन्दगी जिउन सक्छ तिमीहरू पनि, अब जानुपर्छ भन्यो कि। त्यसपछि खुसी लाग्यो मलाई त, धेरै खुसी लागेपछि म नि जान्छु जान्छु भनेर अनि निस्केँ त्यहाँबाट। अनि
तपाईँ नेपाल फर्किसकेपछि तपाईँले आफ्नो परिवार सुरुमा भेटेको सम्झना छ?
त्यो संस्थाबाट आएर म गाउँमा भेट्न जान्छु मेरो बाबुआमालाई भनेर त्यो संस्थाको मान्छेसँग नि कुरो गरेर गएको म गाउँमा। अनि म गाउँमा जाँदाखेरि त अनौठो अनौठो लाग्यो मलाई, कस्तो कस्तो कति वर्षपछि, 8 वर्ष पनि मेरो लागि धेरै नै रहेछ कि, एकदम नयाँ नयाँ नौलो नौलो लाग्यो गाउँमा जाँदाखेरि। आमा बुवासँग भेट्दाखेरि त झनै खुसी लाग्यो, रुनु पनि मन लाग्यो, आमा पनि रुनुभयो, धेरै खुसी थियो, जे जस्तो भए पनि फर्किनु पायो भनेर।
तपाईँ फर्केपछि समाजबाट चाहिँ कस्तो प्रतिक्रिया थियो?
मेरो समाज भन्ने मेरो गाउँतिर चाहिँ त्यस्तो विधि मलाई घृणा भएन, किनभने हाम्रो गाउँको मान्छेहरू कुनै कुनै चाहिँ त्यहाँ जाने आउनेहरू रहेछ, क्रममै रहेछ। तर पनि हाम्रो जुठोहरू खाना, हामीले लाउने कपडाहरू लाउनुलाई चाहिँ अलिक घृणा नै गर्थ्यो गाउँमा पनि। तर त्यस्तो उस्तो भनेर चाहिँ कहिले भनेन, त्यस्तो मलाई अनुभव भएन, किनभने म गाउँमा गएर त्यति बस्दै बसेन नि, मेरो आमा बुवासँग भेट्यो, त्यस्तै मैले 1 महिना जति बसेँ होला। त्यसपछि मलाई गाउँमा त त्यस्तो विधि घृणा चाहिँ मैले पाएन। अनि म त फेरि त्यहाँ इन्डियाको त्यो बम्बई टिन आइल्यान्ड संस्थाबाट त उसलाई उद्धार मात्र गर्नुभएको हो नि त मलाई, त्यहीबाट सम्बन्धित संस्था छ नि हाम्रो आशा नेपाल संस्था छ कि गोदावरीमा, त्यहाँ संस्थामा आएको हो कि म। त्यसपछि त्यहाँ आएर मैले त्यहाँ पनि 13-14 वर्ष बितायो। अनि मलाई पढ्न पनि सिकाउनु भयो, अलिअलि प्रेरणा स्कुलमा पनि पठाउनु भयो, घरमा पनि सिकाउनुहुन्थ्यो अलि लेखपढ गर्नलाई, अङ्ग्रेजी एबिसिडीहरू, गिन्तीहरू, अनि सिप मुलुकहरू पनि सिलाइहरू पनि सिकाउनु भएको थियो अलिअलि, मैले राम्रोसँग सिक्नु सकेन सिलाइ चाहिँ। त्यसपछि मैले एम्ब्रोइडरीहरू पनि सिक्यो, अनि पोते बुन्ने तालिमहरू एकजना रेणुका म्याम भन्ने हुनुहुन्थ्यो, रेणुका म्याम मेरो दिदीभन्दा नि धेरै राम्रो, एकदम मलाई आफ्नै जस्तो सम्झेर सिकाउनुहुन्थ्यो। तिमी हिम्मत हार्नु हुँदैन, तिमीले गर्न सक्छौ, सिक्नुपर्छ, अगाडि बढ्नुपर्छ भनेर सिपमा एकदमै साथ दिनुभएको थियो मलाई उहाँले नि। जस अहिलेसम्म साथ दिइरहनु भएको छ, सिकाइरहनु भएको छ, सिकिसक्यो तब अझ पनि नयाँ नयाँ कुराहरू सिकाउनुमा प्रेरित हुनुहुन्छ उहाँ मेरो लागि।
बम्बेबाट फर्किँदै गर्दा हजुरको ज्यानमा HIV पनि रहेछ भन्ने कुरा कहिले थाहा पाउनुभयो?
त्यही 2000 सालमा म निस्केर नि मलाई उहाँको संस्थाको मान्छेहरूले पनि चेक गरिदिनु भएको हो, त्यतिखेर थाहा भएको, मैले पहिला चेक गरेको थिएन, पहिला थाहा थिएन, 2000 सालमै थाहा भएको। त्यतिखेर त धेरै नै निराश भयो नि, अब त्यस्तो ठाउँमा परेर त्यस्तो शोषण सहेर आयो, ल अब त मुक्ति पायो, अब त राम्रोसँग जिन्दगी जिउँछु होला भन्ने सोच्दाखेरि यस्तो रोग छ तिमीलाई भन्दाखेरि फेरि छाँगाबाट खसे जस्तै भयो। अब त के फाइदा नि भएछ निस्केर पनि, अब त मर्ने नै रहेछ भन्ने भयो त्यतिखेर। अब अहिले जस्तो यस्तो निको हुन्छ, अहिले रोकथाम छ भन्ने थिएन नि त्यतिखेर। अब त खत्तमै भएको नि जिन्दगी भनेर एकदमै निराश भयो त्यतिखेर नि। फेरि बाँच्नेको नि निस्केर आएको नि अर्थ नि भएन त्यतिखेर, एकदमै निराश भयो फेरि।
यो रोगले तपाईँको जिन्दगीमा कस्तो असर परेको छ?
यस्तो हो, मलाई त सुरुमा मलाई रोग छ जस्तो लागेन, केही कमजोरीमा केही फिलिङै भएन मलाई है। तर यस्तो थाहा हुने मान्छेहरूले नाम तोकेर भन्नु मिलेन होइन। जस त्यो बस्ने ठाउँकै मान्छेले थाहा हुनेहरूले यस्तो ठाउँबाट आएको यस्तो रोग छ भन्ने थाहा हुनेहरूले नि हामीले टर्चर हुन्थ्यो कि अलिअलि, के गर्नु लागि नि तिमीलाई यस्तो रोग छ, उयो गर्नु लागि नि यस्तो रोग छ, कोहीसँग बोल्यो नि तिमी यस्तो रोग छ। हामी पनि त एउटा इन्सान हो नि, मान्छे हो नि, हाम्रो पनि मानव भावना हुन्छ नि। रमाउने खाने आफ्ना मनपर्ने मान्छेसँग हिँड्ने बोल्ने मन छ नि हामीलाई पनि। तैपनि कोहीसँग बोल्यो कि तिमीलाई यस्तो रोग छ उस्तो छ भनेर टर्चर हुन्थ्यो कि हामीलाई।
यी सबै कुराहरू स्वीकारेर समाजसँग जुझ्ने शक्ति के कुराले दिन्छ हजुरलाई?
समाजसँग जुझ्ने शक्ति कसरी भयो भने यस्तो रोग त मेरो इच्छाले लागेको होइन, अन्जानमा थियो, म बालक थियो, मान्छेले यसरी फसाएर यस्तो लागेपछि मेरो गल्ती के हो त? गल्ती त मेरो होइन, बुझ्ने मान्छेहरूले यहीबाट बुझ्छ, तर मेरो गल्ती केही पनि होइन भन्ने भयो। अनि कति मान्छेहरू छ मेरो, मैले देखेको छ, औषधि खाने आउने ठाउँमा पनि कति मान्छेहरू छ है, तिनीहरूले देख्दाखेरि ए उनीहरू पनि जिइरहेछ त, म मात्र किन निराश हुनु, मैले पनि जिउनुपर्छ भन्ने मेरो मनमा आयो। त्यसपछि म जितेर त्यससँग लड्दै, रोग भने के होइन त्यो दिमागमै नराख्ने, डाक्टरहरूले पनि काउन्सिलिङ गर्नुहुन्थ्यो, यस्तो रोग छ मलाई भनेर मनमा लिइराख्ने होइन, राम्रोसँग तिमीहरूले खानपिनमा ध्यान दियो भने, आफ्नो स्वास्थ्यलाई ख्याल गरेर राम्रोसँग जियो भने अरू सामान्य मान्छे जिउन सक्छ, त्यसरी नै तिमीहरू जिउन सक्छौ, टेन्सन त बिल्कुल लिनु होइन भनेर डाक्टरहरूले नि काउन्सिलिङ गरिदिनुहुन्थ्यो।
श्रीमानसँगको भेट कसरी भयो अनि विवाह गर्ने निर्णयतिर कसरी पुग्नुभयो तपाईँ?
म जुन बसिरहेको संस्थामा म चाहिँ 13-14 वर्षदेखि बसेको थिएँ, 2000 सालदेखि। त्यहाँ त्यति नराम्रो पनि थिएन, राम्रै थियो, खाना लाउन सबै दिइरहनुहुन्थ्यो, शिक्षा दीक्षा पनि दिनुभएको थियो। तर त्यसपछि धेरै वर्षपछि चाहिँ अब त्यहाँ हामीलाई नि डोनेसन हुन्छ नि त, अनि डोनेसन गर्नेहरूले चाहिँ धेरै पुरानोहरूले राख्नु मिल्दैन, उनीहरूले नि सेटल गरिदिनुपर्छ बाहिर। आफ्ना सिपहरू सिकाएको कारण चाहिँ किन हो भने आफ्नो जीविका आफै चलाउनुपर्छ, निर्बल त हुनुपर्छ, पुरानाहरूलाई चाहिँ बाहिर सेटल गर्नुपर्छ, नयाँ नयाँले फेरि ल्याउनुपर्छ भन्ने कुरा गर्नुभयो। सधैँ यहीँ बसेर त भएन, तिमीहरूले सिप सिकाएको काम सिकाएपछि के गरेर तिमीहरू चाहिँ बाहिरै बस्नुपर्छ भन्ने कुरा गर्नुभयो होइन। त्यसपछि म एक्लै त कसरी बस्नु होइन, बाहिर सानोतिनो कामले एक्लै कसरी बस्नु जस्तो भयो मलाई। त्यसपछि मेरो बुढोसँग मैले भेट भयो यताउति गाडीमा हिँड्दा, उसले पनि मसँग कुरा गर्न थाल्नुभयो अनि म पनि कुरा गर्न थालेँ। त्यसपछि ए मलाई त जीवनसाथी चाहिए जस्तो पनि भइरहेको थियो, यही हो कि क्यारे भन्ने मलाई मनमा भयो। त्यसपछि मेरो बुढोले पनि कुरा गर्न थाल्यो, म पनि त्यसपछि अनि त्यसपछि लभ परे जस्तै भयो होइन। त्यसपछि उसको सानो भयो नि घर थियो, ठिकै छ नि, सानो भयो नि घर, पुरानो भयो नि घर बस्ने त रहेछ, के गरेर खानु सकिला नि भनेर मैले उसँग गएँ के बिहे गरेर। तर उसको परिवारहरूले मलाई असाध्यै नै घिन गरे, त्यो संस्थामा बस्ने यस्तो रोग लागेको यस्तो उति भन्यो है, मन लाग्दी गाली गर्यो मलाई, रन्डी सन्डी एचआइभी लागेको भनेर। त्यसको पनि मैले सामना गरेँ कि त्यो मान्छेको लागि भनेर, मेरो बुढोको लागि भनेर। तर कहाँबाट हिम्मत आयो थाहै थिएन। मान्छेले समाजमा यस्तो विधि मन लाग्दै भन्दा पनि त्यो घरमा गएर कसरी बस्ने भन्ने पनि मलाई मनमा आएन कि, तर पनि लड्नुपर्छ मैले भन्ने जस्तो मलाई मनमा आयो कि किन किन फेरि त्यही मान्छेसँग गएर त्यही घरमा गएर बस्नु गएँ म त्यहाँ। फेरि त्यसपछि मेरो बुढोले मलाई जे गर्दा पनि म गएपछि मेरो बुढोले मलाई साथ दिएको भए मलाई अलिक धेरै नै खुसी थियो कि, तर मेरो बुढोले मलाई साथ दिएन कि। 24 घन्टा रक्सी खाने, कामै नगर्ने, मन लाग्ने भन्ने। त्यहाँ पनि मलाई फेरि पीडा नै यातना नै सुरु भयो फेरि। अब जे जस्तो पहिला जे दुःख भए पनि अब चाहिँ बिहे गरेपछि मेरो बुढोले मलाई स्वीकार घरमा लागेपछि म आनन्दसँग जीवन जिउँछु जति बाँकी जीवन छ भनेर सोचेर गएको थियो। तर पनि उसले पनि मलाई साथ चाहिँ दिएन। रक्सी खाने, कहिले भाउ नै नबुझ्ने, मन लाग्ने भन्ने, कहिले निस्केर जा भने कहिले मारिदिन्छु काटिदिन्छु भन्ने, त्यस्तो म पुगेको छ अहिले चाहिँ।
झगडा अनि कुटपिटको शिकार कतिको हुनुहुन्थ्यो?
कुट्नु चाहिँ त्यस्तो विधि कुटे छैन, कहिले कसो घाँटी दबाउने आउनु खोज्ने, त्यो नसामा उसले भनेको कुराहरू नमान्दा, पैसा माग्दाखेरि पैसा मागे मागे गर्ने, पैसा नदिँदा निस्केर जा मारिदिन्छु काटिदिन्छु त्यस्तो उस्तो भन्ने, त्यो रन्डी सन्डी जाँदै रन्डी, तेरो औषधि खाएको कुराहरू सबैले भनिदिन्छु, तेरो समाजमा भनिदिन्छु, तेरो असली रूप देखाउँछु यताउति भनेर धम्की दिन्थ्यो मलाई।
रेस्क्यु भएर यहाँ आइसके पनि मानसिक रूपमा त्यहाँबाट निस्किन कति समय लाग्यो?
मलाई त त्यहाँको दिमागको भन्दा नि सम्झना आउँदा चाहिँ धेरै दुःख लागेर आउँछ, रुनु मन लाग्छ। कहिले कसो म अहिले पनि निन्द्रामा सपनामा त्यस्तो देख्छु कि त्यस्तै काममा त्यही ठाउँमा देख्दाखेरि फेरि बिम्झिँदाखेरि ओ my God, म त फेरि बचेछ स्वर्गमा पुगेँ, म त त्यस्तो ठाउँमा चाहिँ किन देखायो होला भन्ने चाहिँ हुन्थ्यो मलाई। बेला बेलामा देखाउँछ अहिले पनि सपनामा त्यस्तो। अनि बिम्झेपछि फेरि धेरै नै खुसी हुन्छु म त।
तपाईँलाई झुक्काएर इन्डियामा लगेर बेच्ने त्यो अपराधीलाई जेल सजाय भयो कि भएन? कानुनी उपचार खोज्नु भयो कि भएन?
नै मैले त्यसलाई माफ गरिदिइहाल्यो, त्यस्तो म नहुनु भइसक्यो। उसले गरेर दुनियाँ लफडा गरेर किन गरिरहनु बेकारमा। त्यतिखेर मलाई यस्तो विजय हुनु पनि मन छैन। सबै खोलेर आएपछि त सबैको सामुन्ने म बोल्नुपर्ने हुन्छ नि, मलाई यस्तो भयो उस्तो भयो भनेर। आफ्नो पनि विजेत, उसलाई पनि आफूलाई कति धाउनुपर्छ होइन। यस्तो पुलिस चौकी यस्तो लफडामा किन पर्नु भनेर मैले त्यस्तोतिर लाग्दै लागेन, मनमै आएन मलाई। त्यो मान्छे अहिले मरिसक्यो, कति वर्ष भइसक्यो।
आजभोलि तपाईँ आफूले आफूलाई कसरी व्यस्त राख्दै हुनुहुन्छ?
म आफू आफूलाई कसरी व्यस्त राख्छु भने म हातको कामहरू अलिकति सिलाइ बुनाइ जस्तो, मतलब सानो सानो धागो चर्काहरू बुन्ने, त्यस्तै सानोतिना पोतेहरू मालाहरू बुन्ने काम गर्छु अलिअलि। तर मलाई अहिले प्रेसर सुगरले गर्दा हो कि धेरै त्यस्तो म ध्यान लगाएर काम गरिरहनु सक्दैन। बेला बेला एकदम औँठा हुन्छ, पसिना आउने, छटपटिने हुन्छ, अनि बेला बेला म चुरुक चुरुक उठेर हिँड्नुपर्ने हुन्छ। त्यस्तो विधि काममा मन लगाएर पनि गर्नु सकिँदैन आजकल त। अलिअलि गरेर जीवन चलाइरहेको छु।
अब आउँदो दिनमा हजुरको के सपना या योजनाहरू छन्?
सपना योजना त के छ, आफूलाई अलिकति राम्रोसँग जिउनु पाएँ भने अरू केही कामहरू पनि गर्नु सक्छु कि, गर्नु पाएँ गर्नु सक्छु भन्ने मनमा छ।
एउटा समय थियो जब तपाईँको जीवनको चाबी अरू कसैसँग थियो। आज स्वतन्त्र भएर आफ्नो जिन्दगी बाँच्न पाउँदा जीवनको अर्थ के हो जस्तो लाग्छ?
त्यसको लागि चाहिँ म एउटा पिन्जरामा थुनेको चराको तुलना गर्छु के। पिन्जरामा थुनेर राखेको चरालाई त बिचरा अब अरूले जे जे दिन्छ त्यो खाँदै त्यो घुम्नै नपाइकन त्यही चलिरहन्छ नि बिचरा, न उड्नु पाएछ न उसले संसार देख्नु पाएको छ होइन। तर मेरो जीवन त त्योभन्दा नि एकदमै दुःखदायी थियो, पीडा पनि दिन्थ्यो नि त। चरालाई त खानेकुरा मात्रै दिन्थ्यो, पिन्जरामा त थुनिदिन्थ्यो, तर हामीलाई त नरम नरम यातनाहरू त्यस्तो दिन्थ्यो नि, हामीलाई टर्चर दिन्थ्यो। तर त्यस्तो ठाउँबाट म ओर्लेर आएर अहिले आफ्नै स्वतन्त्रमा जे भए पनि दुःख सुख जे भए पनि म स्वतन्त्रमा जिउनु पाएको छु नि त अहिले। त्यही लाग्छ मलाई त, त्यो पिन्जराबाट उडेर संसार घुम्ने, अब माथि माथि उडेर रमाउँदै चिजिर बिजिर गर्दै घुमेको चराको जस्तै अनुभव गर्छु म अहिले चाहिँ। धेरै नै स्वतन्त्र छु, खुसी छु, जति अभावहरू जे भए पनि खुसी नै छु धेरै नै अहिले त।